तपाई यतिखेर तपाईको मनको ढुकढुकी सत्यवती अनलाइन टिभी हेर्दै हुनुहुन्छ।
दर्शकवृन्द नमस्ते। म अहिले सत्यवती गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत बाँसपाटाको यो जुन कागती पकेट एरिया निर्माण गरिँदैछ र त्यो क्षेत्रमा छु अहिले। र यो क्षेत्रमा अहिले कागतीका बिरुवा लगाउनको लागि खाल्डा खन्ने र खाल्डामा मलजल गरिसकेपछि र झारहरू कुवाइसकेपछि त्यहाँ खाडलहरू पुर्ने काम भइराखेको छ। यसको सन्दर्भमा मैले आज छोटो रिपोर्ट प्रस्तुत गर्दैछु। तपाईँ सत्यवती अनलाइन टिभी हेर्दै हुनुहुन्छ र सत्यवती अनलाइन टिभीमा तपाईँ पहिलो सदस्यता हुनुहुन्छ र पहिलो पटक सत्यवती अनलाइन हेर्दै हुनुहुन्छ भने अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्नको लागि नै अवश्य नबिर्सनुहोला। र म आजको सत्यवती अनलाइनसँगै छु कविराज भूषाल र मैले आजको यहाँ खाडल कसरी खनिएको छ र यसलाई व्यवस्थापन कसरी गरिएको छ र यो व्यवस्थापनपछि यहाँ कति बेर्नाहरू लगाइँदैछ र कुन तरिकाले लगाइँदैछ यो विषयमा मैले आज यो रिपोर्टमा पुरा प्रस्तुत गर्नेछु। र अहिले पछिल्लो समयमा हेर्दाखेरि यहाँ 600 बिरुवा लगाउने टार्गेट राखिएको छ। अहिले यो लटमा, यो सिजनमा 600 बिरुवा यो सिजनमा लगाइनेछ र बाँसपाटा अब कागती पकेट क्षेत्र हुनेछ। कागतीकै खानी बनाइने लक्ष्य राखिएको छ र यहाँ उत्पादन मात्र कागतीको गर्ने उद्देश्य छ। र यो साथसाथमा जस्तै तरकारी खेतीहरू र घरमा चाहिने तरकारीहरू यो आफ्नै सानो करेसाबारीमा लगाइनेछ। तर अन्य ठुलो उत्पादन जस्तै धान, मकै, गहुँ जस्ता पहिलेदेखि गर्दै आइरहेका उत्पादन भने अब यहाँ गरिने छैन। यहाँ मात्र गरिनेछ त कागतीका बेर्ना उत्पादन गरिनेछ र केही समय लगभग 4-5 दिनको आसपासमा बेर्ना आइसक्ने र त्यसपछि बेर्नाहरू लगाइने समेत यहाँ गाउँपालिकाले समेत जानकारी दिएको छ। र यसका सन्दर्भमा गाउँपालिकाको पनि केही अनुदान राहत उपलब्ध हुने भएको छ र बन्दैछ बाँसपाटामा कागती पकेट क्षेत्र। आज हामी प्रस्तुत गर्दैछौँ, तपाईँलाई यो रिपोर्ट हेर्दै जानुहोला।
तपाई यतिखेर तपाईको मनको ढुकढुकी सत्यवती अनलाइन टिभी हेर्दै हुनुहुन्छ।
दर्शकवृन्द नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्यवती अनलाइन र अहिले प्रस्तुत हेर्दै गरेको भिडियो हो सत्यवती गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत बाँसपाटामा निर्माण हुँदै गरेको कागती पकेट क्षेत्रको। र यहाँ अहिले कागती लगाउनको लागि खाडलहरू खनेर पुरिसकिएको छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कागती लाउनको लागि निर्माण गरिएका यी खाडलहरू हुन् र यहाँ अब कागती लगाइनेछ। यी आसपास यो उदाहरणहरू म तपाईँलाई दिँदै जानेछु र यहाँ धेरै क्षेत्रफलमा कागतीहरू लगाइँदैछ र अहिले लगभग यहाँ 50 रोपनीभन्दा माथि जग्गाहरूमा अहिले कागती लगाउने कार्यक्रम पकेट एरिया छ। र मैले तपाईँलाई कहाँ कहाँ हुँदैछ, कुन कुन एरिया हुँदैछ भन्ने समेत म जानकारी गराउनेछु। पहिले घाँस मात्र उत्पादन हुँदै हुँदै गरेका यी क्षेत्रहरू अब कागतीले झकमक हुनेछन् र यस्तै खाडाहरू यहाँ निर्माण भइरहेका छन् र यी क्षेत्रहरूमा अब कागतीका बेर्नाहरू लगाइनेछ। यी कागती लगाउनको लागि निर्माण गरिएका खाडलहरू हुन् र यो केही खाल्डोमा भएका कारणले गर्दाखेरि केही दूरी कम भए जस्तो देखिएको छ, तर यो 4 मिटरको दूरी अन्तरमा खाडल खनिएको छ र 1 मिटरको अन्तर खाडलहरू गहिराई र लम्बाइ 1-1 मिटर छन्। पहिले धान, गहुँ र मकैको खेती गर्दै आएका यी खेतहरू अब कागतीका बिरुवाहरूले झकमक हुनेछन् र यी खेतमा कागती लगाइसकेपछि अहिले सिजनमा कोदो रोप्ने समेत यहाँका कृषकहरूले प्लान गरिरहेका छन्। हेर्न सक्नुहुन्छ यी खाडलहरू खनेर र यिनीहरूलाई लगाउनको लागि, खाल्डा लगाउनको लागि खनेर यस्तो बनाइएको छ। मल राखेर यहाँ कागती लाउनको लागि तयारी अवस्थामा राखिएको छ र अबको केही दिनमा यहाँ कागतीले झकमक हुनेछन्। अहिले यो क्षेत्रमा, बाँसपाटा क्षेत्रमा करिब 600 बिरुवा कागतीहरू रोपण गरिँदैछ। अब यहाँ बाँदरको आतङ्क अत्यन्तै हुने ठाउँ हो यो क्षेत्र भनेको, र बाँदरको आतङ्कपछि अत्यन्तै दुखित भएका कृषकहरू अब भने कागतीको खेतीतर्फ आकर्षित हुन थालेका छन् र अब यहाँ कागतीको उत्पादन गरिनेछ र बाँदरले कागतीलाई आक्रमण नगर्ने भएका कारणले गर्दाखेरि उत्पादनमा अत्यन्तै उपलब्धि हुन सक्ने र ल्याउन सक्ने आशा समेत यहाँका किसानहरूले बुझेका छन्। खेती गर्न समेत अत्यन्तै दुःख हुने यी साना सुर्के खेतीहरू अहिले यहाँ यसरी खाडलहरू निर्माण भइरहेका छन् र यहाँ यो झार पुरिएको छ र यो झार पचेर यहाँ कागतीहरू लगाइनेछ। यो तपाईँले देख्नुभएको यो डाँडो सबै यो डाँडो भेग उहीँ माथिसम्म लगाइनेछ र यो भेग यहाँबाट लिएर तपाईँले हेर्दै हुनुहुन्छ, यहाँ केही जङ्गल देखिएको छ बाहिरबाट हेर्दाखेरि, तर यो भेग सबै जुन यो भेग छ यो माथिबाट लिएको भेग उहाँ तल पर तपाईँले जस्तै बाँसपाटाको टापु भनेर चिन्नुहुन्छ रिपालीको घर, त्यहाँबाट माथि सर्लकै लिएको यो भेग खाल्टो भेग सर्लकै लगाइनेछ र यहाँबाट माथि लिएको यो कुलाबाडा मुनिको खेतहरूमा प्रशस्त लगाइनेछ र 600 बिरुवाको दूरी कतिसम्म पुग्छ र त्यसको आधारमा लगाइन्छ र बाँकी अर्को आर्थिक वर्षमा अथवा अर्को वर्षमा लगाइनेछ। हेर्न सक्नुहुनेछ। अब यहाँ यो खेत एकदम सफा गरिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र यहाँ यो कागती रोपण गरिसकेपछि कोदाको बिउ अथवा कोदो रोप्ने कार्यक्रम यहाँका कृषकहरूले गरिरहेका छन्। यहाँबाट हेर्न सक्नुहुन्छ, म अत्यन्तै हिँडिराखेको अवस्था पनि छ, हेर्न सक्नुहुन्छ है। यो खाडल खनेर पुरिएको छ र यसमा यो खाँबो देख्नुभएको छ, यो बिचमा कागती लाउनको लागि बनाइएको खाडल हो। हेर्न सक्नुहुन्छ है, यो भेगहरू सर्लकै यस्तै छ है। हेर्नुहोस्, यहाँबाट लिएर यो अहिले यो कागतीको पकेट एरिया, पकेट क्षेत्र बनाउने उद्देश्य हो यहाँको। यो भेग सर्लकै कागती रोपण छ, हेर्न सक्नुहुन्छ। र यहाँ पनि अब यो सबै फाँट यो सर्लकै सबै कागतीको क्षेत्र बन्दैछ। अत्यन्तै तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ म यहाँका केही कृषकहरूलाई पनि केही कुराहरू सोध्ने प्रयत्न गर्नेछु। अहिले चाहिँ यो खाडल खनेर अत्यन्तै बिरुवा रोप्नको लागि तयारी अवस्थामा राखिएको छ। सबै यहाँ कागतीका बिरुवा रोप्नको लागि हो। अझै माथिसम्म यो भेग सबै। र अहिले यहाँ कागतीको रोपणपछि भित्र कोदो रोप्ने र कोदो रोपिसकेपछि केही कोदो रोप्ने र त्यसको आसपासमा अब तरकारी खेती, गोपी लगायतका कागतीलाई असर नगर्ने खालका तरकारी खेतीहरू समेत गर्ने यहाँका कृषकहरूको उद्देश्य छ। र हेर्न सक्नुहुन्छ। हो, तपाईँहरूका पनि जग्गाहरू खाली छन्। अब रोपाइँ गर्ने जस्ता धेरै कामहरू गर्न नसकेर जग्गाहरू त्यसै फाल्नु परेको छ। तपाईँले पनि यस्तै एक वर्ष दुई वर्ष मेहनत गरेर लागा लाएर यस्तै उत्पादन गर्नुभयो भने कागती नभए अरू पनि गर्न सक्नुहुन्छ, सुन्तला गर्न सक्नुहुन्छ। सकभर कागतीलाई बाँदरले आतङ्क नगर्ने भएका कारणले गर्दाखेरि हामीले यहाँ कागतीको खेती रोपेका हौँ। यहाँबाट माथि पनि यस्तै छ, माथिसम्म यस्तै छ। उहीँ माथि ओ त्यो सिमलीको बुटो देख्नुभयो, त्यो सिमलीको बुटोसम्म सर्लगै यस्तै गरेर लगाइएको छ, हेर्न सक्नुहुन्छ। म फेरि अब यताको फाँट देखाउँछु। तपाईँ पनि यस्तै गर्ने चाहना छ र तपाईँका खेतहरू अथवा अलि सम्म खालका बाँझा खरबारीहरू होइन बाँझा छन् भने तपाईँहरूले पनि अत्यन्तै लागि परेर एक दुई वर्षसम्म केही समय लागि पर्नुभयो भने यसले त निरन्तर उत्पादन दिने हो कागतीलाई। अब तपाईँको यो उत्पादन चाहिँ अब 2 वर्षसम्म मिहिनेत गरेर गर्न सकियो, सम्बन्धित निकायले पनि ध्यान दियो, भने चाहिँ आर्थिक वृद्धि गर्नको लागि कुनै बेर लाग्दैन र दुःख गरिराख्नु पर्दैन। अब यसमा रोपाइँ गर्दा पनि कति दुःख छ यहाँका कृषकहरूलाई अत्यन्तै थाहा छ होइन। अब पानीलाई समस्या छ, कति खेतीहरूलाई समस्या छ, यस्तो जम्मा गरिएको छ, यसरी गरिएको छ। यहाँ झार पुरिएको छ, झार अब लाई गलेपछि फेरि यहाँ खाडल खन्ने चाहिँ त्यसलाई पुर्ने भन्ने चाहिँ गर्नुभएको छ। हेर्न सक्नुहुन्छ यो फाँट सबै यो पारा लिने सबै फाँट सर्लकै कागती लगाउनको लागि बनाइएको छ। ल हेर्नुहोस्, अब यो एरिया सर्लकै कागतीको पकेट क्षेत्र बन्दैछ, यस्तो मजाको बन्दैछ। यो फाँट हेर्दाखेरि चाहिँ कागती निर्माण हुँदाखेरि यस्तो आकर्षक पनि हुनेछ यो क्षेत्र, कागती पकेट क्षेत्र। र यहाँका बिरुवाहरू अब अहिले ठुला मात्रा छन्, ती बिरुवाहरूलाई व्यवस्थापन गर्ने र ठुला बिरुवाहरू चाहिँ नष्ट गर्ने अथवा साना बिरुवाहरू घाँसे डालका बिरुवाहरू मात्र लगाउने भन्ने पनि समितिको निर्णय भएको छ, जुन कागती पकेट क्षेत्रको समिति निर्माण पनि छ। यहाँ हेर्न सक्नुहुन्छ यो एरिया यस्तै गरेर यो खेतहरू सबै लगाइएको छ। यहाँ फलेको बम्मे आँप, यो मेरो आफ्नै घरको बम्मे आँप हो। यो कागतीको बिरुवा हो, अब यसले उत्पादन दिने बेला भइसकेको छ। यहाँ लिची हेर्न सक्नुहुन्छ, लिचीका बुट्टाहरू, सुन्तलाका बुट्टाहरू होइन, यस्तो छ। हेर्नुहोस् है, हाम्रो गाउँठाउँको अहिले चाहिँ फलफुललाई विशेष गरेर प्राथमिकता दिइएको छ। मेरो घरमा पनि यस्तै छ, मैले चाहिँ अब फलफुललाई प्राथमिकता दिइराखेको छु अरू उत्पादनलाई भन्दा पनि। हेर्न सक्नुहुन्छ। अब यहाँ घरमा भन्नुहुन्छ भने यी हाम्रो यी अनार यसरी फलेका छन्, हेर्न सक्नुहुन्छ, यी अनार फलेका छन् होइन, हेर्न सक्नुहुन्छ। अब यहाँ यो अमिलाको बिरुवाहरू हो, हेर्न सक्नुहुन्छ। यता लिचीको बुट्टाहरू छ, लिची अलि सकिसक्यो होइन, ऊ माथि अनार फलिसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट लिएर हो यो आसपासको खेत हाम्रो पनि पर्छ। ल हेर्न सक्नुहुन्छ, कृषिमा आनन्द लिने ठाउँ हो अब यो, हेर्न सक्नुहुन्छ। यो सुन्तलाको बिरुवा हेर्नुहोस्, यो 2 वर्षको सुन्तलाको बिरुवा हो, फल्न चाहिँ फलेको होइन, अब जहाँसम्म फल्छ। ल हेर्नुहोस् है दर्शकबिन, म चाहिँ अहिले यहाँ हाम्रा एकजना कृषक र कागती लगाउनकै लागि दिनरात खटिनु भएका एकजना युवक कृषक साथीसँग चाहिँ यहाँ अन्तर्वार्ता गर्दैछु, यादव भूषाल। यादवजी, तपाईँलाई स्वागत छ।
नमस्ते हजुर।
अनि के छ अहिले कागतीका बिरुवाहरू अहिले लगाउने चाहिँ धेरै खाल्टा पुरेर चाहिँ भ्याइसक्नु भएको रहेछ, कति लगाउने विचार गर्नुभएको के छ?
हजुर, करिब अहिले कागती खाल त 150 जम्मा छ।
150 बिरुवा लगाउने विचार गर्नुभएको।
विचार चाहिँ छ।
अनि के छ यो तपाईँको कागती लगाउने विचार चाहिँ कसरी आयो तपाईँको?
यसलाई ओपन गरौँ पहिला। सुरु भयो। हाम्रो मेन उद्देश्य भनेको बाँदरको समस्याको कारण, हाम्रो पानी त बरु प्रशस्त थियो, बाँदरको समस्याको कारण हामीले कोही खेतीहरू जम्मा गर्न नसकेको कारणले हामीले कागतीबाट केही हुन्छ कि भन्ने प्लानले अगाडि बढेका छौँ।
के छ यसमा तपाईँले अब गाउँपालिकाहरू पनि केही अब राहत आउनेछ भन्ने कुराहरू आइसकेको छ र यसका सन्दर्भमा तपाईँ कसरी लाग्नु भएको छ, यसलाई कसरी उत्पादन लिन सकुला अथवा 1-2 वर्षमा 3 वर्षमा कसरी उत्पादन लिउँला भनेर चाहिँ सोच्नु भएको छ?
यसको विस्तृत रूपमा त मलाई त्यति थाहा पनि छैन, म भर्खर भर्खर इन्डियादेखि आएको हुँ। गाउँपालिकाले 50% अनुदान गाउँपालिकाले दिएको भन्ने पनि मैले कुरा सुनेको छु। विस्तृत रूपमा चाहिँ त्यो मलाई थाहा पनि छैन। मैले सुनेअनुसार गाउँपालिकाले 50% अनुदान दिएर गाउँको 50% चाहिँ कृषकले भोग्नुपर्ने अनुदान, त्यही अनुसारले बिरुवा आउँदैछन् भन्ने मैले कुरा सुनेको छु।
सन्तुष्ट हुनुहुन्छ र यसमा यो कागती लगाउनको लागि चाहिँ एकदम तयार चाहिँ हुनुहुन्छ तपाईँ?
एकदम तयार छौँ। मेन कुरा बाँदरको कारणले गर्दा हामी एकदम सन्तुष्ट छौँ।
बाँदरले गर्दाखेरि जस्तै खेती उत्पादन गर्न नसक्ने, गहुँ त्यसपछि धान मकैहरू चाहिँ उत्पादन गर्न नसक्ने,
खेती उत्पादन गर्न नसक्ने होइन, उत्पादन गर्न सकिन्छ तर बचाउन सकिँदैन मेन कुरा त्यही हो।
बचाउन सकिन्न। ठिक छ। र समयको लागि धेरै धेरै धन्यवाद र कागतीहरू धेरै उत्पादन होस्, तपाईँको क्रियाशील जुन एउटा पकेट एरिया निर्माण गर्ने चाहिँ उद्देश्य छ त्यो चाहिँ सफल होस्।
हजुर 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 हजुर, धन्यवाद।
तपाईँको लागि शुभकामना।
तपाईँ यतिखेर तपाईँको मनको ढुकढुकी सत्यवती अनलाइन टिभी हेर्दै हुनुहुन्छ।